एक दिन त त्यो जीवात्मा एकदम थकित हुन्छ, हन्डर खाएर थकित भएर चाहिँ परमात्मा खोज्छ। अब मैले परमात्मा खोज्नु छ, ईश्वर खोज्नु छ, प्रभु खोज्नु छ भनेर प्रभुतिर लाग्छ। जीवले नै प्रभु खोज्छ कि अहिले हाम्रो इन्द्रियले खोजिरहेको हुन्छ, मन बुद्धिले। जुन अवस्थामा जीवात्माले नै परमात्मा खोज्छ त्यो अवस्थामा त्यो जीवले नेचरलाई छोडिदिन्छ अनि त्यो प्रभु परमात्माको कृपा हुन्छ। यसलाई भनिन्छ योगक्षेम पनि भनिन्छ, होइन? योगक्षेम भएर जीवलाई आफ्नो मूल स्वरूप जीव भएको हुनाले परब्रह्म परमात्माले आफूसँगै लिएर योग गराइदिनुहुन्छ।
ओम नमः शिवाय। हाम्रो यो वातावरण बडो रमाइलो छ, एकदमै मनोहर छ। अनि यहाँ हवन भइरहेछ। अगाडि गुरुदेव, आज हामी सनातन धाराको विषयमा यहाँहरूलाई केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेका छौँ। यसका लागि हामीसँग महात्मा सुशील हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु म।
हजुरलाई पनि मेरो प्रणाम छ।
हवन भइरहेछ यहाँ अहिले।
हजुर।
अलिकति यो हवनकै प्रसङ्गबाट कुरा अगाडि बढाउँ कि यसबाट हामी आजको यो पूर्वीय दर्शन, पूर्वीय परम्परा अनि हाम्रो सनातन दर्शन, पाशुपत योग, पाशुपत दर्शनको विषयमा अलिक प्रवेश गरौँला नि।
हजुर। हवन चाहिँ विशेष गरेर यो वातावरण शुद्धिकरणको लागि गरिन्छ। यसरी हवन गर्दाखेरि ब्रह्माण्डीय वातावरण शुद्धिकरण हुन्छ। वातावरण शुद्धिकरण भएपछि शुद्ध जलको वर्षा हुन्छ। शुद्ध जलको वर्षा भइसकेपछि प्रचुर मात्रामा अन्न वनस्पतिहरूको उत्पादन हुन्छ, जो कि प्राणीहरूले सेवन गरेर हृष्टपुष्ट हुन्छन्। एउटा कुरा यो छ भने अर्को कुरो हवन गर्नाले हामीले जुन जुन देवी देवताहरूलाई आहुति दिन्छौँ उनीहरू तृप्त हुन्छन्। यसको यही नै हो रहस्य।
यो अलिकति हाम्रो चन्चु प्रवेश मात्रै थियो यो विषयमा।
हजुर।
मूलत मनुष्यहरूकै कल्याण त हो, चराचर जगतकै कल्याण त हो।
हो।
यो सारा धर्म, दर्शन, अध्यात्म भन्ने विषय त कल्याणकै खातिर हो।
हो। निराजन मदगौलीज्यू, 84 लाख योनि मध्येमा जो श्रेष्ठ मानव जाति मानिन्छ र मानव जन्मिनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि संसारको परमानन्द भोग्नु, हैन? यो ब्रह्माण्ड अत्यन्तै आनन्दमय छ, शान्तिमय छ, ज्ञानमय छ, ध्यानमय छ र मानवलाई त्यस्तो एउटा शान्ति आनन्द दिएको छ। तर त्यो प्राप्ति गर्नका लागि चाहिँ मानवले घोर तपस्या गर्नै पर्छ। देवयज्ञ हवन गर्नाले पनि शान्ति प्राप्त हुन्छ, योगका यौगिक क्रियाहरू गर्नाले पनि शान्ति प्राप्त हुन्छ र यसरी ध्यानहरू गर्नाले पनि शान्ति प्राप्त हुन्छ। र जब मानिसले सच्चरित्रलाई धारणा गर्दै गर्दै धर्ममा रहेर अगाडि बढ्छ भने त्यो मानिसले मानव जन्म के को लागि भन्ने कुरो पहिले भित्र अनुभूत गर्छ कि शान्ति र आनन्दको, हैन? किनकि सच्चित आनन्द जो संसारमा जति पनि प्राणीहरू छन् ती सबै प्राणीहरू मध्येमा सबैभन्दा श्रेष्ठ आनन्द मानवलाई दिएको छ भगवानले। तर त्यो हामीले चाहिँ सुरुमा त्यो प्राप्त गर्दैनौँ र त्यो परम शान्ति प्राप्त गर्नका लागि मानव हो र त्यही परम शान्तिको अन्तिम अवस्था नै मोक्ष पनि मानिन्छ। र मानव जन्मको मुख्य उद्देश्य के भन्दाखेरि जन्म मरणको चक्रबाट छुटेर जुन मूल स्वरूपबाट हामी छुटेर आएका छौँ त्यसैलाई नै प्राप्त गर्नका लागि चाहिँ मानवको जन्म हो।
परमानन्द, सच्चिदानन्द, यो सँगै ब्रह्म तत्त्व भन्ने कुरासँग अलिकति त्यसको सम्बन्ध रहन सक्छ।
हजुर। हजुर। ओम प्रज्ञानम ब्रह्म भनेर भनिन्छ, होइन? ओम प्रज्ञानम ब्रह्म भनेको के हो भन्दाखेरि यो चराचर जगत ज्ञानमय छ, तत्त्वमय छ र शिवमय छ भनेको आनन्दमय छ। ब्रह्म तत्त्व भन्नाले हामीले के बुझ्छौँ भन्दाखेरि विशुद्ध चेतनलाई बुझ्नुपर्ने हुन्छ। जुन विशुद्ध चेतन छ यो सर्वव्यापक फैलिरहेको छ। जस्तो यो सूर्यदेवको यो विशुद्ध चेतनले ब्रह्माण्डलाई प्रकाशित पारिरहेको छ, त्यस्तै चन्द्र, सूर्य, अग्नि त्यो विद्युतका पनि किरणहरूलाई प्रकाशित गर्ने एउटा विशुद्ध चेतन छ। त्यो विशुद्ध चेतनलाई नै ब्रह्मतत्त्व भनिन्छ। त्यो विशुद्ध चेतनबाट नै प्रकृतिको उत्पत्ति हुन्छ र प्रकृतिले यो चराचर चाहिँ जगतलाई चाहिँ सृष्टि गर्छिन् र फेरि पालना धारणा पनि गर्छिन्। ब्रह्मतत्त्व भनेको स्थिर तत्त्व हो, अविनाशी तत्त्व हो र विशुद्ध अविनाशी जुन चेतन सर्वव्यापक चेतन छ त्यसैलाई नै ब्रह्मतत्त्व भनिन्छ।
ब्रह्मतत्त्वबाट नै प्रकृति सिर्जना भयो।
पूर्णमदः पूर्णमिदं पूर्णात् भन्ने जो मन्त्र छ नि, यसले के भन्छ भने पूर्णमदः भन्नाले त्यो ब्रह्म पूर्ण छ, त्यो पूर्णबाट प्रकृतिको सृष्टि हुन्छ, त्यो प्रकृति पनि पूर्णै छ। यसरी यो पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्नुको मतलब के भन्दाखेरि त्यो ब्रह्म र प्रकृति दुवै पूर्ण छ र एक आपसमा यिनी पूरक पनि छन्। र अर्को कुरो के छ भने त्यो ब्रह्मको कार्य प्रकृतिले गर्दैछ, नत्र ब्रह्म अकेला रहन्छ नि। यसले गर्दाखेरि त्यो ब्रह्मको शक्ति नै के हो? मूल प्रकृति हो।
अब हामी माथिबाट तलतिर प्रवेश गर्दैछौँ। अब जीवात्मातिर जाउँ।
जीवात्माको मूल स्वरूप भनेको परमात्मा हो, किनकि परमात्माबाट त्यो छुटेर आएको जीवात्मा हो। र जीवको मूल स्वरूप को हो? परमात्मा हो। तर त्यो मूल स्वरूपलाई चाहिँ जीव भइसकेपछि छोडिदिन्छ। जीवले आफ्नो मूल स्वरूपलाई के गर्छ? छोडिदिन्छ। र त्यो जीव कहाँ आउँछ त भन्दाखेरि यो पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च तन्मात्रा, पञ्च प्राण, अन्तस्करण, मन, बुद्धि, चित्त, अहङ्कार, यी 24 तत्त्वमा आएर जीवको चाहिँ संयोग हुन्छ, आबद्ध हुन्छ। यो 24 तत्त्वसँग आएर जीव बन्धनमा बाँधिन्छ, यसलाई जीवात्मा भनिन्छ। त्यो मूल स्वरूप परमात्माबाट आएको जीवात्मा चाहिँ छुटेर त आयो, तर प्रकृतिसँग लटपटियो। प्रकृतिका जुन 24 गुणहरू छ त्योसँग लटपटिएको अवस्थालाई चाहिँ के भनिन्छ? जीवात्मा भनिन्छ है। तर त्यो जीवको मूल स्वरूप चाहिँ कुन हो भन्दाखेरि त्यो परब्रह्म परमात्मा हो। र मानव जन्मको मुख्य उद्देश्य पनि के हो भन्दाखेरि आफ्नो मूल स्वरूपलाई प्राप्त गर्नु हो। प्रकृतिमा लटपटिएको जुन जीवात्मा छ, यो जीवात्मा सदा सदा जन्म मरणको चक्रमा परिरहन्छ। यसरी सदा सदा जन्म मरणको चक्रमा परिरहेको जो जीवात्मा छ, एक दिन त त्यो जीवात्मा एकदम थकित हुन्छ, हन्डर खाएर थकित भएर चाहिँ परमात्मा खोज्छ। अब मैले परमात्मा खोज्नु छ, ईश्वर खोज्नु छ, प्रभु खोज्नु छ भनेर प्रभुतिर लाग्छ। जीवले नै प्रभु खोज्छ कि अहिले हाम्रो इन्द्रियले खोजिरहेको हुन्छ, मन बुद्धिले। जुन अवस्थामा जीवात्माले नै परमात्मा खोज्छ त्यो अवस्थामा त्यो जीवले नेचरलाई छोडिदिन्छ अनि त्यो प्रभु परमात्माको कृपा हुन्छ। यसलाई भनिन्छ योगक्षेम पनि भनिन्छ होइन। योगक्षेम भएर जीवलाई आफ्नो मूल स्वरूप जीव भएको हुनाले परब्रह्म परमात्माले आफूसँगै लिएर योग गराइदिनुहुन्छ।
प्रकृतिको भुलभुलैयामा, प्रकृतिको प्रपञ्चमा, प्रकृतिको यो सांसारिक मोहमा परेर आफ्नो मूल स्वरूपलाई बिर्सिरहेको छ हैन मनुष्यले।
बिर्सिरहेछ।
अनि त्यो भुलभुलैया लाई बाट छुटकारा लिएर, त्यसबाट छुटकारा पाएर अनि मूल स्वरूपमा जाने, त्यसको पनि त पूर्वीय दर्शनमा धेरै गहिरा गहिरा कुराहरू छन्।
अवश्य छन्, अवश्य छन्। जीवलाई परमात्मासँग योग गर्नका लागि हाम्रा वैदिक शास्त्रहरूमा, दर्शनहरूमा विभिन्न मार्गहरू बताइएको छ हैन। जसमा चाहिँ अब भनौँ भने यति सानो एउटा नानुहरूकै 8 वर्षकै उमेरमा उपनयन संस्कार हुन्छ। व्रतबन्ध गर्नु भनेकै त्यतिखेरै एउटा चाहिँ ब्रह्म गायत्रीबाट हामी दीक्षित हुन्छौँ। ओम भू भूर्भुवः स्वः ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यो मन्त्रको सुरुवात हुनु नै के भन्दाखेरि त्यो जीवलाई परमात्मासँग योग गराउनु हो। जीवलाई परमात्मासँग मिलन गरी जीवलाई चाहिँ ब्रह्मसँग एकत्व गर्नको लागि हाम्रो भनौँ 8 वर्षमा उपनयन संस्कार हुन्छ होइन। पहिला त यसरी बुझ्नु पर्यो। र अर्को कुरो के छ भन्दाखेरि यो त भयो एउटा उपनयन संस्कारमा हामीले ब्रह्मलाई नै प्राप्त गर्ने, त्यो त ब्रह्म गायत्री नै भनिन्छ। त्यसपछिको मार्गहरू छन्, हामीले भनौँ श्रीमद् भगवद् गीताको अध्ययन, चिन्तन, मनन, साधना गरेर पनि त्यो ब्रह्म तत्त्वलाई प्राप्त गर्न सकिन्छ होइन। र अर्को कुरो के छ भने पाशुपत योगको मार्गलाई नै अपनाउनु पर्ने हुन्छ जीवलाई चाहिँ परमात्मासँग योग गर्नुको लागि होइन। भगवान शिव पशुपतिनाथले भन्नुभएको छ पाशुपत योगको साधनाद्वारा नै जीवलाई चाहिँ त्यो परमात्मासँग मिलाएर मोक्ष हुन सक्ने सम्भव छ भनेर भगवान शिवको यो शिव वचन छ। मानवको मुख्य उद्देश्य भने त सबभन्दा पहिला त सच्चरित्रमा रहनु हो। जस्तो यस्ता सानो सानो नानुहरू छन्, यिनीहरूलाई माता पिताले, गुरुहरूले जहिले पनि सच्चरित्रकै ज्ञान सिकाउनु पर्छ। यिनीहरू को बाटोमा नजाउन् जसबाट यिनीहरूलाई दुःख नआओस् होइन। धर्मलाई धारणा गर्नुपर्छ र बिहान र बेलुकाको जुन ब्रह्म मुहुर्त छ, यो ब्रह्म मुहुर्तमा मैले के को साधना गर्ने? शारीरिक, मानसिक, बौद्धिक आत्माको विकास हो होइन। अब यो त शारीरिक पनि विकास हुनु पर्यो, मानसिक पनि विकास हुनु पर्यो, बुद्धिको पनि विकास हुनु पर्यो, अनि मात्र ब्रह्मको कुरा गर्न सकिन्छ नि। ब्रह्मलाई प्राप्त गर्नको लागि त पहिला शरीर एकदम सुस्वास्थ्य हुनु पर्यो, त्यसको लागि यौगिकै क्रिया गर्नुपर्छ, आसनहरू नै गर्नु पर्यो। अब मनलाई अत्यन्त सुन्दर बनाउनु पर्यो, शान्त मन हुनु पर्यो। शुद्ध मनको लागि हामीले प्राणायामको अभ्यासहरू गर्नु पर्यो। यसरी भौतिकतिर गइरहने, संसारमा विचरण गर्ने यो मनलाई अलिकति खिचेर परमात्माको तर्फ, सही दिशाको तर्फ लगाउनै पर्यो, हैन? आफ्नो मूल स्वरूप परमात्माकै तर्फ त्यो मनलाई पनि लगाइरहनु पर्छ। अर्को कुरो त्यति मात्र होइन कि बुद्धि जुन हाम्रो छ, अहिले जति पनि विकास भएको छ यो त बुद्धिबाटै भएको छ नि। प्रत्येक प्राणीमा बुद्धि हुन्छ, तर विशेष गरेर मानवमा त ज्यादा बुद्धि हुन्छ। यसले गर्दाखेरि हाम्रो बुद्धि प्रखर हुनुपर्छ। हाम्रो बुद्धिले पनि केही न केही शुभ कर्म गरोस्, आफ्नो हित र अरूको लागि पनि हित हुने, यस्तो खालको जब हाम्रो चेतन बन्छ, शारीरिक, मानसिक, बौद्धिक जब विकास हुन्छ, अनि त्यसपछि गएर हाम्रो के हुन्छ भन्दाखेरि विवेकको विकास हुन्छ। हजुर हामीमा के छ? विवेक छ, अरूमा विवेक छैन। 84 लाख योनिहरू मध्येमा सबैमा चेतन हुन्छ, मन हुन्छ, बुद्धि हुन्छ, प्राण हुन्छ, तर विवेक हुँदैन। मानवमा चाहिँ के हुन्छ भने विवेक हुन्छ। विवेक भनेको परमात्माको शक्ति हुन्छ। विवेक भनेको यो ठिक यो बेठिक भनेर छुट्याउन सक्ने शक्ति मानवमा भएको हुनाले त्यो विवेकको जागरण नगरिकन त्यो ब्रह्मलाई प्राप्त गर्न सकिँदैन। यसले गर्दाखेरि यदि हामी सबैले यसै जन्ममा त्यो परब्रह्म परमात्मालाई साक्षात्कार गर्ने हो भने शारीरिक सुस्वास्थ्य, मानसिक सन्तुलन, बौद्धिक विकास, विवेकको पनि विकास गरिसकेपछि स्वत नै त्यो परब्रह्म परमात्मालाई प्राप्त हुन्छ। यो विशेष गरेर योगको साधनामा आधारित छ।
हस्, आभार व्यक्त गर्छु।